5 वर्ष अगाडि प्रदर्शनमा आएको फिल्म कालोपोथीपछि निर्देशक मिन भामसँग काम गर्न प्राय हरेक चलेका नेपाली कलाकारले सपना पालेका छन्। तर भाम फरक शैलीको फिल्म बनाउने भएकाले उनी कलाकारको लोकप्रियताभन्दा माथि उठेर पात्र चयन गर्दछन्। कालोपोथीपछि नयाँ फिल्म चिसो वर्ष बनाउनका लागि उनले प्रि-प्रोडक्सनमै 5 वर्षभन्दा बढी समय बिताइसकेका छन्। अब उनी आगामी पुस माघबाट चिसो वर्षको छायाङ्कन सुरु गर्ने तयारीमा छन्। यतिबेला उनी फिल्मका लागि कलाकार छनौटको प्रक्रियामा छन्। उनले 2 वर्ष अगाडि फिल्मका लागि अडिसन आह्वान गरेका थिए, जसमा तिब्बतीयन नागरिक तथा गायक सोनम तोप्देनले अडिसन दिएका थिए। सोनम उनै हुन् जसले फिल्म सम्हालिन्छ कहिले मनबाट अभिनेताको रूपमा डेब्यु गरेका छन्। पहिलो चरणको अडिसनमा सोनम पहिलो नम्बरमा छनौट भए। फाइनल अडिसन भने कोरोनाका कारण रोकियो। अब केही हप्तामा निर्देशक भाम फाइनल चरणको अडिसन लिने तयारीमा छन्। भामका अनुसार फाइनल चरणको अडिसनका लागि सोनमसहित दुईजना छानिएका छन्। तर पहिलो नम्बरमा सोनम रहेकाले फिल्ममा उनकै सम्भावना बढी रहेको भाम बताउँछन्। सम्हालिन्छ कहिले मनबाट सोनमले अभिनयमा गजबको वाहवाही बटुलेका छन्। उनको लोकप्रियता पनि चुलिएको छ। चिसो वर्षमा उनी छनौट भए सोनमले अभिनयमा आफूलाई थप निखार्ने मौका पाउनेछन्। किनकि मिनले उनलाई औसत अभिनयको भरमा छुट दिने छैनन्, जुन सोनमका लागि एउटा पाठशाला बन्न सक्नेछ। सोनम पनि फिल्ममा आफू चयन हुनेमा विश्वस्त छन्। चिसो वर्षले निर्माण अगावै Taipei Film Commission, TRB 12 Punto Script Lab, Cine Foundation Resident, Busan फेस्टिभलबाट करोडौंको fund जितिसकेको छ। फिल्मले एक तिब्बतीय महिलाको श्रीमान खोज्न गर्ने सङ्घर्षको कथा भन्छ। उनी गर्भवती हुन्छिन्। श्रीमान हराएपछि उनी बौद्ध भिक्षु कर्माको साथमा पतिको खोजीमा निस्कन्छिन् र यात्राकै क्रममा उनीहरूको जीवन बदलिन्छ। हेमराज विशी निर्देशित फिल्म छक्का पन्जा 4 को प्रदर्शन मिति घोषणा भएको छ। शुक्रबार बिहान कलाकार दीपक राज गिरीले फेसबुकमा एक तस्बिर पोस्ट गर्दै आगामी फागुन 19 गतेलाई प्रदर्शन मिति घोषणा गरेका हुन्। पहिला यो फिल्मलाई कार्तिक 4 गते प्रदर्शन गर्ने सोचमा निर्माण टिम थियो, तर यो मिति फिल्म के घर के डेराले रोजेकाले छक्का पन्जा 4 फागुनमा पुगेको हो। फागुन 19मा यसअघि नै वर एन्ड वधु, परस्त्री र बुलकी गरी 3 फिल्मले प्रदर्शन मिति तय गरिसकेका छन्। छक्का पन्जा 4ले पनि यही मिति पक्का गरेसँगै अब बक्स अफिसमा 4 फिल्म भिड्ने भएका छन्। तर यो फिल्मका कारण अरू फिल्म पछाडि हट्ने सम्भावना प्रबल छ। फिल्म क्षेत्रसँगै दर्शकको ठूलो वर्गले छक्का पन्जा 4 को लामो समयदेखि प्रतीक्षा गरिरहेको छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको फिल्ममा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, बेनिसा हमाल, निर्मल शर्मा, निर शाह, मेलिना जोशी, राज आचार्य लगायतको अभिनय रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको फिल्मको कार्यकारी निर्मातामा केदार प्रसाद घिमिरे र निर्मल शर्मा छन्। यसपटक फिल्ममा राजनीतिक विषयलाई उठाएको जानकारी प्राप्त छ। आजलाई यति नै। अरू पनि यस्तै भिडियोको लागि मेरो च्यानल फिल्मी कुरालाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। केही गल्ती भएको भए माफी चाहन्छु। अब अर्को भिडियोमा फेरि भेटौँला। Take care, bye.